हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा पनि हामी बीबीएस सेकेन्ड इयर फाइनेन्सको युनिट 6 कस्ट अफ क्यापिटल पढ्नेछौँ है। अघिल्लो भिडियोमा हामीले यही च्याप्टरको युनिट 6 को फर्मुलाहरू लेखेर 2081 मा आएको हाम्रो 10 मार्क्सको सोल्युसन गरेर राखिसकेको छौँ है। आजको भिडियोमा हामी योभन्दा तलपट्टि 2080 को ब्याकमा आएको, 2080 मा आएको, त्यसै गरी तल तलको कति भइन्छ हामी गर्नेछौँ है। ल आजको भिडियो हामी सुरु गरौँ। हामीले यहाँसम्म त गरिसकेछौँ र हामीले फर्मुलाहरू लेखिसकेछौँ। पहिला अघिल्लो भिडियो हेर्नु भएको छैन भने, तपाईँहरूले कन्सेप्ट बुझ्नु भएको छैन भने पहिला अघिल्लो भिडियो हेर्नु होला है, किनकि अब सिधै क्वेसन सोल्युसन गर्दाखेरि हामीले कति कुरा बुझ्दैनौँ। त्यही भएर सुरुमा फर्मुलाहरू के के हुन्छ, कस्तो कस्तो आउँछ भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले अघिल्लो भिडियो पहिला हेर्न पर्ने हुन्छ। ल हेर्नु भएको छ भने आउनु सुरु गरौँ। ल त्यसो भए अब हामी पहिला 2081 ब्याकमा आएको हेरौँ त। 2080 पार्सियल क्वेसन नम्बर 15 मा आएको रहेछ हाम्रो 10 मार्क्सको है। ल के भन्छ यसमा, you are asked to calculate the component रे। ल कम्पोनेन्ट क्यालकुलेट गर भन्यो। भनेपछि यो कम्पोनेन्ट भनेको के हो, हामीले हिजो पढ्यौँ नि, के के पढ्यौँ हामीले, हो debt, preferred stock, equity capital हैन। इक्विटी क्यापिटल के नि भन्छ, कमन स्टक नि भन्छ हो। यिनीहरू debt, preferred stock, common equity अथवा इक्विटी क्यापिटलहरू यिनीहरू क्यालकुलेट गर भन्यो। यिनीहरू चाहिँ के हो, कम्पोनेन्ट हो है, कम्पोनेन्ट हो, कम्पोनेन्ट अफ क्यापिटल भनेर बुझिनुपर्छ है। Calculate the component and weighted average cost of capital रे। ल हामीले हिजो पढ्यौँ नि, हामीले यहाँ यो कम्पोनेन्टहरूको निकाल्ने सिकेको थियौँ र लास्टमा के सिकेको थियौँ, weighted average cost of capital WACC निकाल्न सिकेको थियौँ नि, हो यो दुइटा गर भन्यो है। For smart telephone company from the following transaction रे। ल अब हामीलाई यहाँ डेप्टको इन्फर्मेसन दियो, के भने हेरौँ त, डेप्ट रे 12% 10 year rupees 1000 per bond can be sold at 5% discount रे। ल हेरौँ त हामीलाई के भन्यो, हामीलाई यहाँ त इन्ट्रेस्ट रेट दियो है, यो 12% भने है, 12% भनेर हामीलाई इन्ट्रेस्ट रेट दियो है। अघिल्लो भिडियो चाहिँ हामीले यसमा चाहिँ के हेरेको थियौँ, सिधै हामीलाई इन्ट्रेस्ट मात्रै दिएको थियो, अनि त्यसपछि कता गयो यसमा इन्ट्रेस्ट रेट दिएको थियो अनि हामीलाई ट्याक्स रेट दिएको थियो, अरू केही दिएको थिएन। भन्दाखेरि हामीले कुन युज गरेको थियौँ फर्मुला, मैले तपाईँहरूलाई भनेको थिएँ नि, हामीलाई म्याचुरिटी पिरियडहरू नदिँदाखेरि के गर्ने भनेर यो गरेको थियौँ है। यसमा त के दिएको थियो हेर्नु त, म्याचुरिटी पिरियड 10 इयर देखायो होइन, हामीलाई 12% यहाँ इन्ट्रेस्ट दियो, 10 इयर हाम्रो 10 इयर हाम्रो यहाँ म्याचुरिटी पिरियड देखायो, हामीलाई पार भ्यालु 1000 भनेको, अनि के अरे पार चाहिँ त्यो रहेछ, can be sold at 5% discount रे, 5%। अब हाम्रो 1000मा 5% डिस्काउन्ट गरेर बेच्न सकिन्छ रे, नेट प्रोसिड चाहिँ हाम्रो 5% डिस्काउन्ट गरेपछि रहेछ होइन, डिस्काउन्ट रेट रहेछ त्यसमा। भनेपछि 1000को 5% कति हुन्छ, 50 हुन्छ, ओके होइन, हो नि, माइनस 50 भनेपछि 950 चाहिँ हाम्रो के रहेछ, नेट प्रोसिड रहेछ है। अघिल्लो भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नु है, त्यो नेट प्रोसिड भनेको के हो हामीले त्यहाँ पढेछौँ। ल अब गरौँ त, यति भन्यो यसमा डेटमा कमन इक्विटी नै हेरौँ पहिला। कमन स्टकमा चाहिँ के भनेर हेरौँ त्यहाँ, कमन स्टक भनेर भने कमन स्टकलाई कहिले कमन स्टक भन्छ, कहिले कमन इक्विटी भन्छ, कहिले इक्विटी क्यापिटल भन्छ है, त्यो भने बुझ्न पर्यो है। कमन स्टक भन्यो त्यो भनेको के हो, हामीले लास्टमा पढ्यौँ नि, हो यो इक्विटी क्यापिटल हो है, यही हो, यही निकाल भने। Expected dividend per share is rupees 15 रे है। के भन्यो, एक्सपेक्टेड डिभिडेन्ड, एक्सपेक्टेड भनेपछि के हो, D1 हो है। Current dividend, today dividend, previous year dividend भन्यो भने चाहिँ D0, यो एक्सपेक्टेड पछिको कुरा होइन, एक्सपेक्टेड नेक्स्ट इयर होइन, त्यस्तो कुरा भने चाहिँ D1 हो भन्ने बुझ्नुपर्छ। D1 आइसक्यो हाम्रो, D1 कति रे, 15 रे। Which is expected to grow at 8% per annum रे, ग्रोथ रहेछ 8% रहेछ है। Current price of common stock is rupees 150 रे, भनेपछि यो P0 कति रहेछ, 150 रहेछ है। अब के भन्यो, टार्गेट डेप्ट रेसियो 30% रे। हामीलाई यसमा यो प्रिफर स्टकको केही इन्फर्मेसन दिएको छैन है, नदेसी त्यो छैन भन्ने बुझ्नु पर्यो, हाम्रो त्यो नरहेछ। अनि हाम्रो के के मात्रै रहेछ, डेप्ट र कमन स्टक मात्रै रहेछ, डेप्ट र कमन स्टक रहेछ। अनि यहाँ के भन्यो, टार्गेट डेप्ट रेसियो चाहिँ 30%, यो वेट दियो है, हाम्रो वेट कति दियो, 30% दियो। 30% चाहिँ डेप्टको दिएछ भने बाँकी रहेको त सबै के हो, कमन स्टकको हो नि, भनेपछि 100% हुन्छ होइन। 100%मा 30% चाहिँ हाम्रो के को रहेछ, डेप्टको वेट रहेछ, भनेपछि उसको कति भयो हाम्रो कमन स्टकको 70% है, त्यो बुझ्न पर्यो। त्यो हामीलाई यो WACC निकाल्दाखेरि चाहिन्छ नि त। अर्को के भने assume marginal tax rate is 40%, tax rate कति रहेछ, 40% रहेछ। ल अब हामी ट्याक्स गर्न थालिहाल्ने। ल है, पहिला के लेख्ने, calculation of cost of debt after tax है, हामीले निकाल्दैछौँ, हामीले कस्ट अफ डेप्ट निकाल्दैछौँ नि, आफ्टर ट्याक्स हो कि फेरि है। यसको हामीले गिभन के के दिएको छ, कुपन रेट इन्ट्रेस्ट दिएको छ हामीलाई 12%, म्याचुरिटी पिरियड हामीलाई 10 इयर्स दिएको छ है। फेस भ्यालु एम कति दियो, 1000, फेस भ्यालु भन्यो भने पार भ्यालु भन्यो भने यही भयो है, एमले डिनोट गरिन्छ हामीले। कुपन इन्ट्रेस्ट, अब कुपन इन्ट्रेस्ट कसरी निकाल्ने हामीले अघिल्लो भिडियो तपाईँले यो होइन कि युनिट 5 पढ्नु भएको छ भने त्यसमा हामीले सिकेको थियौँ नि, कुपन इन्ट्रेस्ट भनेको के हो, यो 12% छ नि, 12% अफ पार भ्यालु।
होइन, त्यसरी निकालिन्छ के कुपन इन्ट्रेस्ट। हाम्रो कुपन इन्ट्रेस्ट बिग I चाहिँ कसरी निकाल्ने रे? 12% इन्टु 1000 र यसरी कि यो coupon rate into par value गर्दाखेरि हाम्रो 120 आयो नि, हो यो चाहिँ हाम्रो कुपन इन्ट्रेस्ट बिग I हुन्छ है। त्यहाँ नेट प्रोसिड कति भन्यो हामीलाई 5% डिस्काउन्ट भन्यो नि, 5% भने 1000को 5% भने 50 हुन्छ, 1000 माइनस 50 गर्दाखेरि हाम्रो रुपिज 950 आयो है। अब ल कस्ट अफ डेप्ट आफ्टर ट्याक्स केडिटी रे, हामीले हिजो फर्मुला पढेको थियौँ नि, हो यो मेच्युरिटी पिरियड नदिँदाखेरि, ए मेच्युरिटी पिरियड दिँदाखेरि भनेर हामीले पढेको थियौँ नि, हो यही फर्मुला है। हेरौँ त फर्मुला यसको थियो हाम्रो I plus M minus NP bracket divide N है, यो माइनस एनपी गर्ने डिभाइड बाई एन गर्ने प्लस I गर्ने है। आई भनेको के भइसक्यो हाम्रो कुपन इन्ट्रेस्ट आइसक्यो है, एम भनेको हाम्रो पार भ्यालु हो है, हाम्रो 1000 भइसक्यो। नेट प्रोसिड हामीले निकालिसक्यौँ 950 है, डिभाइड बाई एन भनेको कति थियो हाम्रो 10 इयर्सको मेच्युरिटी पिरियड भने। त्यसै गरी तर एम भनेको यही भइहाल्यो 1000, हाम्रो यो प्लस हो है, यहाँ माइनस भएछ यहाँ प्लस हो, प्लस हाम्रो 2 हाम्रो इन्टु के भयो net proceed divide by 3 हाम्रो फर्मुला भयो है। अनि यतापट्टि के छ 1 माइनस ट्याक्स, ट्याक्स कति हाम्रो 40%, यहाँ त लेखेर हेर्नु छु क्या मैले है, यो ट्याक्स पनि लेख्नु है, ट्याक्स रेट भनेर 40% लेख्नु, अनि यहाँ लेख्नु ट्याक्स रेट यहाँ तलपट्टि छ नि त कता हो यो मैले यहाँ नलेखेको छु, यहाँ ट्याक्स रेट भनेर 40% अर 0.40 लेख्नु होला है। यहाँ ट्याक्स कति हाम्रो 40% भने 0.4 भयो है, 0.40 भयो। अब सबैलाई क्यालकुलेट गर्नु, हिसाब गर्नु कसरी गर्नु भन्दाखेरि पहिला यो 1000 माइनस 1950 एउटा म गर्ने है, 1000 माइनस 950 गर्दाखेरि कति आउँछ 50 आउँछ, 50 डिभाइड बाई 10 है, डिभाइड बाई 10 5 आयो, 5 प्लस 120 120 5 प्लस 120 125 आयो है। माथि कति आयो 125 आयो। तल गर्ने, तल कसरी गर्ने 2 इन्टु 950 होइन, प्लस कति छ हाम्रो 1000 1000 2900 आयो है। डिभाइड बाई 3, अब डिभाइड बाई 3 गर्दाखेरि कति आयो 966.667 है, 966.67 आयो। यतापट्टि 1 माइनस 0.4 गर्दाखेरि कति आउँछ हाम्रो 60 आउँछ, 0.60 आउँछ है। त्यसै गरी 125 डिभाइड बाई 966.67 इन्टु 0. यसलाई एकचोटि नगरौँ, डिभाइड गरौँ अनि इन्टु 0.60 गर्दाखेरि कति आयो हाम्रो 0.0775 आयो। यसलाई अब हामीले पर्सेन्टमा नलाई 100 गर्नु पऱ्यो होइन, गर्दाखेरि 7.758 छ, यसलाई 7.76 राख्दै भयो है। ल यति भयो। यो के मात्रै आयो बल्ल केडी आयो, केडिटी आयो है, केडिटी आयो। अब केडिटी आएपछि के गर्ने, अब अर्को के छ हामीलाई यसमा सोधेको कमन स्टकको देखा है। कमन स्टकको पनि के निकाल्न पर्यो हामीले निकाल्न पर्यो है। भनेपछि अब क्यालकुलेसन अफ कमन स्टक, यसमा चाहिँ के देखा इन्टरनल र एक्सटर्नलको कुरा दिएको छैन, भनेपछि एउटा निकाल्ने हो है। यो कमन स्टक निकाल्ने, यसलाई केही भन्नु भयो, केएस भन्दा पनि केही फरक पर्दैन है। यसलाई हामीले कस्ट अफ इक्विटी नै भनिन्छ। ल अब हेरौँ त, एक्सपेक्टेड डिभिडेन्ड हामीलाई D1 देखायो 15%, ग्रोथ रेट जी देखायो हामीलाई 8%, current price of common stock P0 देखायो हामीलाई 150, यति देखा नि हामीलाई दिएछ। Now cost of common stock अथवा यसलाई कस्ट अफ इक्विटी भन्नु भयो है, अथवा यसलाई इक्विटी क्यापिटल भन्यो नि भयो। यसलाई हामीले के दिनु गरिन्छ केहीले है, केहीले दिनु गरिन्छ is equal to D1 divide by P0 plus G है। यही हो नि हाम्रो फर्मुला। यसमा के थियो होइन, तपाईँले के कन्फ्युज हुनुहुन्छ भने हाम्रो फर्मुला के थियो नि, केएस हुँदाखेरि D1 P0, अब केई हुँदाखेरि D1 NP थियो नि। एनपी के हो, एनपी चाहिँ किन भन्दाखेरि डिस्काउन्टहरू होइन अथवा प्रिमियमहरू केही जोडेको भने त नि एनपी हो नि, यसमा त केही छैन नि त, डिस्काउन्ट प्रिमियम केही कुरो देखाएन, यतिमै बेच्न सकिन्छ भने चाहिँ यो P0 नै भयो। D1 divide by P0 plus G। अब D1 भने हाम्रो कति थियो 15 छ, ग्रोथ रेट कति थियो हाम्रो 8%, 8% भनेको कति हो 0.08 है, डिभाइड बाई 150 हाम्रो P0 भयो। गर्दाखेरि कति आयो 18% आयो। ल हाम्रो के आयो, केही पनि आयो अनि अर्को हाम्रो यो केडिटी पनि आयो है। अब के निकाल्ने अर्को के भने यसमा weighted average cost of capital निकाल्ने भने नि डब्लुएसिसी है। ल हेरौँ त क्यालकुलेसन अफ डब्लुएसिसी भन्ने। अब वेट कति भने डेप्टको वेट रेसियो भने हाम्रो 30% भनेपछि 0.30 भयो, बाँकी रहेको के भयो डब्लुई भयो, सरी डब्लुई भयो, वेट अफ इक्विटी भयो, बाँकी रहेको के भयो डब्लुई भयो है, वेट अफ इक्विटी भयो। अब 1000 अब 100 माइनस 30% गर्दाखेरि कति आयो हाम्रो 70% अथवा 0.70। ल अब हामीले डब्लुएसिसी निकाल्न जाने छौँ नि, हेरौँ त यही हो कि फर्मुला, जे जे निकालेको नि त्यही त्यही राख्ने मात्रै हो। WD into KDT, WPS KPS, WS KS, WE KE हो नि होइन। अब यसमा त हामीलाई यो प्रिफर स्टकको कुरा देखाइन, प्रिफर स्टकको पनि देखाइन, अनि अब हामीलाई इन्टरनल एक्सटर्नलको देखाइन, छुट्टै छुट्टै देखाइन, एउटा देखायो भनेपछि यही गर्ने है। वेट अफ डेप्ट यहाँ देखा नि, अनि केडिटी निकाल्यौँ हामीले, डब्लुई निकाल्यौँ हामीले, केई हामीले निकाल्यौँ गर्दाखेरि यो इन्टु यो प्लस यो इन्टु यो गर्दाखेरि हाम्रो 14.93% आयो। वेट चाहिँ हाम्रो 0 पोइन्टमा राख्नुपर्छ, पर्सेन्ट चाहिँ जति छ नि जति पर्सेन्ट त्यतिमा। अब यसलाई 0.07 नराख्ने के, पर्सेन्ट चाहिँ जति छ त्यतिमा राख्ने, वेट चाहिँ हाम्रो 0 पोइन्टमा राख्ने है। त्यो अर्थ ट्याक्कै एन्सर आइहाल्छ के। ल यो भयो। अर्को के छ हाम्रो 2080मा आएछ। 2080 क्वेसन नम्बर 16मा आएको के छ, Sahara company has the following capital structure which it consider to be optimal रे। ल डेप्ट दियो हामीलाई 40%, यो वेट दियो है हामीलाई, यहाँ वेट दियो। डेप्ट 40% रे, प्रिफर स्टक 10% रे, कमन इक्विटी 50% रे है। टोटल के भयो 100% भयो। ल मैले भने तपाईँहरूलाई यसलाई कमन इक्विटी पनि भन्छ, यसलाई कमन स्टक पनि भन्छ, यसलाई इक्विटी क्यापिटल पनि भन्छ है। जे भने पनि बुझ्नुपर्ने कुरा त्यति हो। Sahara current dividend per share है, Sahara current dividend per share is 30 रे। करेन्ट डिभिडेन्ड भनेपछि के भयो D0 भयो है। अब म सरस्वती भन्छु पहिला है। Investor expected future earning and dividend to grow at considered 5% भनेपछि ग्रोथ रेट भइहाल्यो यो। The company stock currently sell for rupees 280 रे, P0 280 रहेछ। New common stock can be sold rupees 250 per share भनेपछि नेट प्रोसिड। नयाँ प्राइस कुरा गऱ्यो भने यो के रहेछ, डिस्काउन्टहरू अथवा प्रिमियमहरू जोडेर अथवा केही हाम्रो फ्लोटेसन कस्टहरू लागेको छ है, त्यही भएर अब यो के भयो नेट प्रोसिड भयो, घट्यो नि त होइन, घटे बढे जे भए पनि यो नेट प्रोसिड रहेछ 250 होइन। प्रिफर स्टक can be, अब यहाँ चाहिँ प्रिफर स्टकको कुरा दियो फेरि, prefer stock can be sold the dividend of rupees 14 रे। ल डिपिएस कति रहेछ 40 रहेछ, 14 रहेछ है। डिपिएस कति रहेछ 14 रहेछ। त्यसपछि पब्लिक प्राइस 95 भनेपछि अब 95% भएपछि के चाहिँ P0 95 रहेछ। डेप्ट can be sold at a interest rate 10% भनेपछि हाम्रो केडी दियो, केडी 10% दियो। Assume the applicable tax rate is 30% भनेपछि हाम्रो ट्याक्स रेट दियो 30%। ल एमा के सोध्यो हामीलाई, calculate the cost of each capital component रे। के के हो क्यापिटल कम्पोनेन्ट, अघि हामीले पढ्यौँ नि, डेप्ट, प्रिफर स्टक, क्यापिटल इक्विटी, यिनीहरू नै हो नि होइन। यिनीहरूको कस्ट निकाल्न पर्यो के, केडिटी निकाल्न पर्यो, केपिएस, केई, केएस यिनीहरू निकाल्न पर्यो कि। ल पहिला अब हामी डेप्टको निकालौँ है। डेप्टको तल दिएको छ इन्फर्मेसन, डेप्ट can be sold at interest rate 10%, यो ट्याक्कै यस्तै छ कि, तपाईँले यो गर्नुभयो भने त यो त सेमै भइहाल्यो कि। ल हेरौँ त, हाम्रो वेट देखा पहिला वेट पनि राखाइहालौँ, वेट पछि राख्ने भयो, अहिले यहाँ इन्फर्मेसन एकचोटि राख्दाखेरि राख्ने भयो, डेप्टको कुराहरू एकचोटि राखे भयो है। डेप्टको वेट कति भने हामीलाई 40% भने 0.40 भयो। अब यहाँ हाम्रो इन्ट्रेस्ट रेट कति भने हाम्रो केडी 10% भने है। यसलाई ट्याक्स रेट कति भने हामीलाई 30% भने 30% of now after tax cost of डेप्ट निकाल्ने हो नि त हामीले, केडिटी केडी 1 माइनस ट्याक्स, त्यही हो नि हाम्रो फर्मुला, 10 1 माइनस 0.30, ट्याक्स रेट 30 भएपछि 7 आयो है। यसमा हामीलाई म्याचुरिटी पिरियड दिएको छैन, पार भ्यालुहरू केही दिएको छैन भनेपछि हाम्रो सिम्पल फर्मुला हुन्छ, यही फर्मुला हुन्छ कि हाम्रो केडी 1 माइनस ट्याक्स है। ल केडी आयो। अब के निकाल्ने, यो प्रिफर स्टकको कुरा देखा भयो हामीलाई नि त। Prefer stock can be sold dividend of rupees 14 भनेपछि हामीलाई यहाँ डिपिएस देखायो 14 है। यो वेट त हाम्रो यो माथिको 10% भन्यो, वेट 10 0.10 छ, डिभिडेन्ड पर सेयर डिपिएस हाम्रो 14 भयो। सेयर प्राइस P0 कति छ 95 छ है, 95। नाउ हामीलाई थाहा यसको नि formula, cost of prefer stock KPS कति छ, डिपिएस डिभाइड बाई P0 हो, इन्टु 100 हुन्छ होइन। 14 डिभाइड बाई 95 गर्दाखेरि 0.1474 आउँछ, यसलाई 100% गर्दाखेरि कति आयो 14.74% है। ल यो नि आयो। अब अर्को के छ हाम्रो कमन इक्विटीको छ है। कमन इक्विटीको वेट कति छ हाम्रो 50 है, 50% भयो, 0.50 भयो। अब यहाँ सुरुदेखि सार्दै सारौँ। अब डिभिडेन्ड पर सेयर D0, किन करेन्ट भने अहिलेको भनेपछि के हुन्छ हाम्रो D0 हुन्छ है। एक्सपेक्टेड भनेको के हुन्थ्यो D1 हुन्थ्यो, त्यो चाहिँ ध्यान दिनुपर्छ। D0 कति रहेछ हाम्रो रुपिस 30 रहेछ है। त्यसै गरी पछाडि हेरौँ हाम्रो ग्रोथ रेट कति छ हाम्रो यहाँ, ग्रोथ रेट हाम्रो यहाँ 5% भने 5% भयो। प्राइस अफ सेयर P0 चाहिँ कति देखा हाम्रो 280 दिएछ होइन। न्यू प्राइस भनेर देखा नि हामीलाई नेट प्रोसिड देखाइदियो है। नेट प्रोसिड चाहिँ कति दिएछ हामीलाई 250 दिएछ है। नाउ हाम्रो कस्ट अफ इन्टरनल इक्विटी र कस्ट अफ एक्सटर्नल इक्विटी निकाल्नु पर्ने हुन्छ। हाम्रो कस्ट अफ इन्टरनल इक्विटी चाहिँ D1 divide by P0 plus G. D1 कसरी निक्लिन्छ D0 1 plus G हो नि, हामीले पढेको थियौँ नि अगाडि पनि होइन, divide by P0 plus G. अब D0 कति छ हाम्रो 30 छ, 1को 1 भयो, ग्रोथ रेट हाम्रो 5% भने 0.05 भयो, डिभाइड बाई हाम्रो P0 कति छ 280 छ, प्लस ग्रोथ रेट कति छ 0.05 छ, गर्दाखेरि हाम्रो कति आयो 16.25% आयो है। अब एक्सटर्नल इक्विटीको लागि नेट प्रोसिड अगाडि अरू सबै त्यही सेम भयो, P0 ठाउँमा नेट प्रोसिड मात्रै फरक गर्दाखेरि हाम्रो कति आयो 17.6% आयो। ल यति आयो। यति आएपछि अब के भन्यो है बी नम्बरमा, ए को त सकियो हाम्रो 6 मार्क्स आयो। अब बीमा के भन्यो, calculate the weighted average cost of capital assuming equity requirement is fulfilled from external equity only. ल यसै भन्यो, तर यसमा के भनेको थियो भन्दाखेरि assuming equity requirement is fulfil from retain earning only. Retain अर्निङबाट मात्रै भनेपछि रिटेन अर्निङ भने के थियो हाम्रो इन्टरनल थियो के, रिटेन अर्निङ भनेको हामीले थुपारेर राखेको पैसा भयो नि, इन्टरनल मात्रै थियो भने यसमा चाहिँ के भन्यो भन्दाखेरि एक्सटर्नल इक्विटी अन्ली, बाहिरबाट आएको पैसा मात्रै भन्यो। भनेपछि के भयो, हामीले निकाल्यौँ नि इन्टरनल र एक्सटर्नल हो, यो मात्रै युज गर भन्यो है, यो मात्रै युज गर भन्यो। भनेपछि वेटेड एभरेजमा यही राख्ने, यो नि फर्मुला, यही फर्मुला भयो, तर यो राख्न परेन के, यो राख्न परेन है। यो त के हो हाम्रो केएस भनेको के हो हाम्रो इन्टरनल थियो नि होइन, इन्टरनल इक्विटीको कुरा थियो भनेपछि यो राख्न परेन, यति यो भयो, यो भयो, यो भयो, हो यति बुझ्नु पऱ्यो है। डब्लुडी केडिटी, डब्लुपिएस केपिएस, डब्लुई के, बुझ्नुभयो नि। अब डब्लुडी भनेको हाम्रो वेट अफ डेप्ट 0.40, केडिटी हाम्रो 7% आहा, डब्लुपिएस भनेको weight of preferred stock 0.10 छ हाम्रो, केपिएस आइसक्यो 14.74, 14.74। डब्लुई भनेको हाम्रो weight of equity 50% भने 0.50 अर्थात् केही हाम्रो कति आयो यो राख्ने होइन, 17.6 गर्दाखेरि हाम्रो कति आयो 13.074%। ल अर्को हामीलाई सीमा के सोध्यो, what are the use of cost of capital रे, कस्ट अफ क्यापिटलको युज के छ अरे। ल यो चाहिँ मैले थोरै छ लेखेको छु, हेर्नु होला है। Use in investment decision, use in capital structure decision. ल यसको युज यही रहेछ। अब पछाडि हेरौँ, 2079मा आएको रहेछ, 64मा नि आएको रहेछ, 62मा नि आएको रहेछ, एउटै खालको क्वेसन आएको छ कि 3 वर्ष है। हेरौँ त के भन्यो, the small tool company was recently found to manufacture a new product. The company has the following capital structure in the beginning of the year 2021 रे। ल हामीलाई 13% आउट 30 कति दियो, 6 मिलियन दियो, 8% प्रिफर्ड स्टक दियो 2 मिलियन, कमन स्टक दियो 80,000 अफ रुपिज 100 गर्दाखेरि 8 मिलियन दियो है। यो हामीलाई वेटहरू दियो के है। अब तल के भन्यो, the common stock sell for rupees 200 a share on this data. Last year company paid a dividend of rupees 20 रे, भनेपछि D0 होइन। Expected growth rate 10%, G 10%। The company has a marginal rate of tax, marginal tax rate 40% भनेपछि ट्याक्स रेट 40%। ठिक छ। अब के भन्यो, compute the firm weighted average cost of capital रे। ल के निकाल भने हामीलाई weighted average cost of capital निकाल भने सुरुमा है, 8 मार्क्सको। यसमा हामीलाई क्यापिटल कम्पनी निकाल भनेको छैन है, केपिएस केडिटीहरू निकाल भनेको छैन, तर हामीले निकाल्न पर्ने चाहिँ हुन्छ है, किनकि हामीले यो डब्लुएससिसी निकाल्दाखेरि त चाहियो नि त त्यो होइन, त्यही भएर हामीले निकाल्न पर्ने हुन्छ। पहिला यहाँ दिएको गिभन हामीले युज गरौँ, वेट निकालौँ है। वेट अफ डेप्ट हाम्रो 6 मिलियन चाहिँ यसको छ अरे होइन, टोटलमा 16 हो अरे, भनेपछि 6 डिभाइड बाई 16 इन्टु 100 गर्दाखेरि त्यसको पर्सेन्ट आउँछ नि, त्यसै गरेर 6 डिभाइड बाई 16 मात्रै गर्दाखेरि चाहिँ हाम्रो वेट आइहाल्यो कि आउँछ नि तपाईँहरूलाई त होइन। वेट अफ प्रिफर्ड स्टक त्यही गरी यो 2 छ, 2 मिलियन छ, टोटलमा 16 छ, 2 डिभाइड बाई 16 गर्दा यसको वेट कति रहेछ 0.125 आयो। त्यसै गरी weight of capital stock, weight of common stock कति रहेछ हाम्रो 8 छ, 8 डिभाइड बाई 16 गर्दाखेरि 0.50 आइहाल्यो। ल यति यसको वेट भयो। अब हामीलाई के थाहा छ, हामीलाई यहाँ डेप्टको इन्फर्मेसन के छ हेर्नु त, डेप्टको इन्फर्मेसन हामीलाई यो 13% डेभेन्चर भने नि हो, यो डेप्टको कुरा भयो कि 13% डेभेन्चर रहेछ भनेपछि 13% चाहिँ हाम्रो के हो, केडी हो। यसमा ट्याक्स घटाउनु पऱ्यो, 1 माइनस ट्याक्स घटाएपछि हाम्रो के आउँछ, केडिटी आउँछ के। हाम्रो ट्याक्स रेट कति देखा हामीलाई 40% देखा होइन, हो 13% हाम्रो केडी दिएछ, 1 माइनस 0.40 गरेपछि हाम्रो के आयो, केडिटी आयो। यति हो क्या, अरू केही पनि छैन। अब हामीले मैले के भनेको थिएँ, प्रिफर स्टकमा ट्याक्सको कुरा केही हुँदैन भनेपछि 8% के भने हाम्रो प्रिफर स्टक है, यसमा ट्याक्सको कुराहरू केही पनि हुँदैन भनेपछि यही भयो हाम्रो के भयो, यही cost of prefer stock 8% है। यसमा केही पनि अरू केही झन्झटै छैन के। अब हामीले के निकाल्नु पर्ने हुन्छ, कमन स्टकको कुरा निकाल्नु पर्ने हुन्छ है, कस्ट अफ कमन स्टक निकाल्नु पर्ने हुन्छ। गिभन कमन स्टकको कुरा के के दियो हामीलाई, P0 कति दियो हाम्रो 200 दियो है। डिभिडेन्ड पर सेयर भनेर हाम्रो पेड डिभिडेन्ड होइन, कमन लास्ट इयर भनेपछि D0 दियो हामीलाई 20, ग्रोथ रेट कति दियो 10% दियो, ट्याक्स रेट 40% दिएको छ। ल सक्यो त सक्यो, सक्यो त सक्यो। अब हेरौँ त cost of common stock KS, यसलाई केही लेखे नि केही फरक परेन है, अघि नै मैले केही लेखेको थिएँ, अहिले केएस लेखेको छु, केही हुँदैन कि, जे एउटा डिनोट गर्ने हो केही फरक पर्दैन, तपाईँहरू नझुक्किनु है। यसको फर्मुला के हो, D1 divide by P0 plus G है। D1 भनेको के हो फेरि D0 1 plus G है। यो फर्मुला हामीले धेरैचोटि पढिसक्यौँ नि, D0 1 plus G divide by P0 plus G. D0 भनेको के हो 20 छ, 1 1 भयो, ग्रोथ रेट 10% छ भने 0.10 भयो, तलको P0 हाम्रो 200 छ, यतापट्टि ग्रोथ रेट 0.10 भइहाल्यो, गर्दाखेरि हाम्रो 21% आयो। ठिक छ होइन। कस्ट अफ कमन स्टक केही हाम्रो कति आयो 21% आयो, केही भयो भने केएस भने कुरा एउटै भयो है। ल अब के गर्नु पर्यो, weighted average cost of capital निकाल्नु पर्यो। हामीलाई सोधेको त यो हो नि, calculation of weighted average cost of capital WACC गर्ने है त। ल क्यालकुलेट गर्ने अब WACC is equal to KDT into WD KPS WPS KS WS। तपाईँहरूले यसलाई अगाडि राख्नु भयो नि भयो, मैले अगाडि चाहिँ अघि यस्तो गरेको थिएँ नि होइन, WD KDT WPS KPS गरेको थिएँ नि, यसमा चाहिँ यो अगाडि राख्दै रहेछु है, केडिटी इन्टु WD भयो, यसलाई अगाडि भयो भने केही भएन, यसलाई पछाडि भयो भने जसरी मल्टिप्लाई हुने हो जे गरे नि कुरा त्यही भयो है।
ल गर्दाखेरि हाम्रो कति आउँछ 14.425% है। यो के गर्नु याद गर्नु भन्दाखेरि केडिटी छ नि हाम्रो यो पर्सेन्टमा आएको नि एन्सर, त्यो चाहिँ पर्सेन्टमा राख्ने, यो ओएट चाहिँ 0 पोइन्टमा राख्ने है, त्यो चाहिँ याद गर्नु पर्यो है। यति गरेपछि हाम्रो एन्सर आयो 14.425। ल हाम्रो कति मार्क्स आयो भने त एउटा गरेपछि आयो हाम्रो 8 मार्क्स। ल अब बीमा के भनेर हेर्नु त, is the figure computed in A an appropriate acceptance criteria for evaluating new investment proposal रे। ल यस है, यसमा एस हुन्छ एन्सर। अब तपाईँहरू अलिकति हेर्नु होला, यो म थोरै मिलाएर गरिदिन्छु, तपाईँहरूले सिधै एस मात्रै भनेर एस भनेर यहाँसम्म लेखिदिनु पनि हुन्छ क्या। As the figure computed in A an appropriate acceptance criteria for evaluating new investment proposal मात्रै लेखिदिनु भयो भने एन्सर तपाईँहरूको मिल्यो है। ल किन वाइ भनेन नि त, यसमा केही कुरा गरेन, त्यही भएर यति गरिदिनु भयो है। मैले के लेख्दैछु भन्दाखेरि because WACC is the firm overall requirement rate of return use as the standard to जज न्यू इन्भेस्टमेन्ट प्रोजेक्ट्स भन्दैछु है। ल यति हेर्नु होला। ल योभन्दा बाहेकको नि हाम्रो यस्तै छ कि क्वेसन, यस्तै छ क्वेसनहरू। तपाईँहरूलाई चाहियो जस्तो लाग्यो भने म लिएर आउनेछु, नत्र आजको लागि यति नै। Thanks for watching.